आज हामीले कर्कट राशीको व्यक्तिको बारेमा कुरा गर्नेछौँ। कर्कट राशीको व्यक्तिहरूमा के कस्तो स्वभावहरू हुन्छन् र कर्कट राशीको व्यक्तिहरूको विशेषताहरू के के हुन्छन्, ती सबै कुराहरू आज हामीले गर्नेछौँ। र जुन राशिको जुन तत्त्वको कुरा गर्दछौँ, अग्नि तत्त्व, पृथ्वी तत्त्व, वायु तत्त्व र जल तत्त्व गरेर चार तत्त्वमा हामीले यसरी विभाजन गर्ने गर्दछौँ। त्यसमध्ये जुन कर्कट राशि रहेको छ जल तत्त्वको राशि मान्ने गरिन्छ। अब जल तत्त्वको राशिको अर्थ हुन्छ जसमा धेरै भावनात्मक कुराहरू छन् अथवा जसमा धेरै इमोसनल फ्याक्टरहरू भन्ने गरिन्छ, ती कुराहरू कर्कट राशिमा देख्न सकिन्छ। त्यस कारणले गर्दा कर्कट राशिको पहिलो परिचय भनेको यी व्यक्तिहरू प्रायःजसो अलिकति बढी मात्रामा भावुक स्वभावका हुन्छन् र उनीहरू कुनै पनि कुराप्रति अलिकति अरूभन्दा बढी मात्रामा संवेदनशील हुन्छन्। कुनै पनि कुराको उनीहरूलाई जुन फिलिङ्स हुन्छ अथवा जुन भावना हुन्छ अथवा कुनै पनि कुराले उनीहरूको मनलाई चाँडै नै स्पर्शित गर्ने गर्दछ। उनीहरूमा धेरै नै गहिरो संवेदना हुन्छ हामीले भन्न सक्दछौँ। कर्कट राशिको जुन स्वामी हो, राशिको स्वामी हो, त्यो चन्द्रमा हो र चन्द्रमा आफैमा जुन छ मातृत्वको कारक ग्रहको रूपमा मानिन्छ अथवा माताको कारकको रूपमा मानिन्छ। त्यस कारणले गर्दा हामीले मातालाई हेर्न सक्दछौँ। प्रत्येक प्रकृतिमा जोसुकै प्राणीको जुन माता होस्, प्रत्येक माताले आफ्नो सन्तानको रक्षाको निमित्त अथवा सन्तानप्रति अत्यन्त बढी मात्रामा भावुक हुने अथवा चिन्तित हुने त्यस्तो प्रकारको देख्न सकिन्छ। चाहे तपाईँले जङ्गलमा रहने कुनै पनि प्राणीलाई हेर्नुहोस्, पशु प्राणीलाई हेर्नुहोस् अथवा मनुष्यलाई नै हेर्नुहोस्, जुन पितामा जुन आफ्नो सन्तानप्रतिको जुन भावुकता हुन्छ जति हुन्छ त्योभन्दा बढी मात्रामा मातामा पाउन सकिन्छ। त्यस कारणले गर्दा यो जुन चन्द्रमाको यहाँ असर आउँछ कर्कट राशिमा, जसले गर्दा एक प्रकारले भन्नुपर्दा व्यक्ति अलिकति बढी मात्रामा भावुक हुने अथवा भावनात्मक कुराहरू उसमा बढी मात्रामा आउने अथवा मातृत्वको कुरा आउने र चन्द्रमा अब मातृत्वको कारक पनि हो र माताले आफ्नो सन्तानको जसरी हेरचाह गर्दछिन् अथवा केयरिङ एउटा स्वभाव हुन्छ, त्यस्तो प्रकारको स्वभाव पनि कर्कट राशिमा देख्न सकिन्छ। त्यस कारणले गर्दा उनीहरू जो आफ्नो नजिकको हुन्छन् अथवा जो आफ्नो नजिकको सम्बन्धमा हुन्छन् ती व्यक्तिहरूप्रति अलिकति भावुक हुने, साथसाथमा उनीहरूको ख्याल गर्ने, एक जसरी माताले ख्याल गर्दछिन् आफ्नो सन्तानको, त्यही तरिकाले नै उनीहरूले पनि ख्याल गर्ने जस्तो प्रकारको स्वभाव हामीले कर्कट राशिमा देख्न सक्दछौँ। यिनीहरू आफ्नो जीवनमा कुनै पनि निर्णय लिँदाखेरि बौद्धिकभन्दा अलिकति भावनात्मक निर्णय लिने अथवा बुद्धिले भन्दा पनि आफ्नो हृदयले अथवा आफ्नो जुन हामीले भन्ने गर्दछौँ गट फिलिङ भन्ने गर्दछौँ, गट फिलिङको आधारमा उनीहरूले एक भित्री जुन आत्माले अन्तरात्माले जुन बताएको हुन्छ त्यसको आधारमा जीवनका निर्णयहरू लिने त्यस्तो प्रकारको अवस्थाहरू देखिन्छ। र यस कारणले गर्दाखेरि उनीहरू कुनै कुनै क्षेत्रमा त सफलता मिल्छ पनि र कुनै कुनै क्षेत्र जहाँ बौद्धिकताको धेरै आवश्यकता पर्ने हुन्छ त्यहाँ उनीहरूको गट फिलिङको कारणले अथवा भित्री अन्तरात्माको कारणले डिसिजन लिँदाखेरि कहिलेकाहीँ बिग्रेको अवस्था पनि आउँछ। र कहिलेकाहीँ अब जुन हाम्रो अन्तर्चेतना छ अथवा अन्तर जुन दृष्टि छ त्यसबाट निर्णय लिँदाखेरि जुन सामान्य निर्णय हो त्योभन्दा अति राम्रो निर्णय पनि लिने सम्भावना हुन्छ। दुवै पक्षहरू छन्। त्यस कारणले गर्दा यो भावनात्मक पक्षमा सकारात्मक पक्ष पनि छ, केही नकारात्मक पक्ष पनि छ। कुनै पनि कुराको जस्तो भावनात्मक रूपमा डुबिसकेपछि त्यहाँबाट उत्रिनको लागि अलिकति मुस्किल पर्दछ। त्यो प्रकारको स्वभावहरू कर्कट राशिमा देख्न सकिन्छ। र अर्को जुन जल तत्त्वको राशिमा जुन प्रमुख कुरा रहन्छ त्यो भनेको हाम्रो इन्ट्युसन हो अथवा हामीले जुन छैठौँ इन्द्रिय भन्ने गर्दछौँ, जुन पाँच ज्ञानेन्द्रियभन्दा जुन बाहिरको जुन शक्ति हुन्छ छैठौँ इन्द्रियको शक्ति, अथवा कुनै पनि कुराको जुन त्यसको गहिराइसम्म पुग्ने अथवा त्यसको जुन बौद्धिक स्तर छ त्योभन्दा माथि उठेर जुन एक प्रकारले भन्दाखेरि आध्यात्मिक क्षेत्रबाट अगाडि बढ्ने जुन अवस्था रहन्छ त्यो सबै हामीले यसमा देख्न सक्दछौँ। त्यस कारणले गर्दा यो जुन एक प्रकारको यस्तो स्वभावहरू हुन्छ त्यो हामीले कर्कट राशिमा देख्न सक्दछौँ, कर्कट राशिका व्यक्तिहरूमा देख्न सक्दछौँ। र कर्कट राशिमा पनि तीन नक्षत्रहरू रहेका छन्। प्रत्येक राशिमा तीन नक्षत्रहरू रहने गर्दछन्।
हामीले कुरा गरेका थियौँ नक्षत्रको पनि र पहिलाको श्रृङ्खलामा पनि हामीले नक्षत्रको प्रसङ्गलाई जोडेका थियौँ कि नक्षत्रहरूले राशिमा कस्तो प्रकारको भूमिका खेल्दछन् अथवा कस्तो रोल खेल्दछन्। एक राशिको जुन स्वभाव छ त्यो स्वभाव त स्वाभाविक रूपमा प्रकट हुने नै भयो। त्यसमा पनि जुन नक्षत्र रहेको छ त्यो नक्षत्रको कारणले गर्दाखेरि पनि केही मात्रामा अलिकति जुन प्रसङ्ग छ त्यो प्रसङ्गमा अलिकति परिवर्तन ल्याउने अथवा फेरबदल ल्याउने जस्तो प्रकारको अवस्थाहरू हामीले देख्न सक्दछौँ। र जुन कर्कट राशि छ त्यसमा तीन नक्षत्रहरूमा पुनर्वसु नक्षत्र रहेको छ, तीक्ष्ण नक्षत्र रहेको छ र अश्लेषा नक्षत्र रहेको छ। यी तीन नक्षत्रहरू हामीले कर्कट राशिमा देख्न सक्दछौँ। यानि कि कोही पनि व्यक्तिको यदि पुनर्वसु नक्षत्र छ भने उसको कर्कट राशि हुन सक्यो। तीक्ष्ण नक्षत्रमा अथवा जसलाई हामीले पुख्य नक्षत्र पनि भन्ने गर्दछौँ, यदि पुख्य नक्षत्रमा पनि कोही व्यक्तिको जन्म हुन्छ भने त्यसमा पनि उसको कर्कट राशि हुन सक्यो र अश्लेषा नक्षत्रमा पनि यदि कसैको जन्म हुन्छ भने त्यसको पनि कर्कट राशि हुन सक्यो। अब पुनर्वसु नक्षत्र जुन छ त्यसको फैलावट मिथुन राशिदेखि हुन्छ र कर्कट राशिसम्म आउँछ। त्यस कारणले गर्दा जुन पुनर्वसु नक्षत्रको पहिलो तीन नाम अक्षरहरू छन्, पहिलो तीन खण्ड छ, त्यो मिथुन राशिमा आउने गर्दछ र जुन अन्तिम खण्ड छ त्यो अन्तिम खण्ड चाहिँ अब कर्कट राशिमा आउने भयो। पुनर्वसु नक्षत्रमा तीन नाम अक्षरहरू तपाईँले सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। तीन नामहरू छन्, के को हा, यानि कि के को हाबाट कसैको नाम आउँछ भने त्यो मिथुन राशिमा आउने भयो र कसैको नाम हिबाट आउँछ भने त्यो चाहिँ कर्कट राशिमा जाने भयो। जस्तो कसैको केशव आउँछ त्यो पुनर्वसु नक्षत्रमा आउने भयो र मिथुन राशिमा जाने भयो। कसैको हिबाट जस्तो हिमलाल आउँछ अथवा हिमकला आउँछ अथवा हिबाट कुनै पनि नाम हुन सक्दछन्, हिमानी हुन सक्दछ, त्यस्तो नाम आउँछ भने त्यो कर्कट राशिमा जाने भयो। अब पुनर्वसु नक्षत्रपछि अर्को नक्षत्र रहेको छ तीक्ष्ण नक्षत्र अथवा जसलाई हामीले पुख्य नक्षत्र पनि भन्ने गर्दछौँ। पुख्य नक्षत्रमा पनि चार नाम अक्षरहरू आउने गर्दछन्। हु हे हो डा गरेर चार नाम अक्षरहरू आउने गर्दछन्। हुबाट कसैको आउँछ, जस्तो हुमलाल भयो, हुमनाथ भयो, त्यसको कुन नक्षत्र हुने भयो भन्दा पुख्य नक्षत्र हुने भयो अथवा तीक्ष्ण नक्षत्र हुने भयो। जस्तो हेबाट कसैको हेमन्त आउन सक्यो, होबाट भयो अथवा डबाट भयो, हु हे हो डा, यसरी तीक्ष्ण नक्षत्रमा पनि चार नाम अक्षरहरू आउने भयो। त्यसपछि जुन नक्षत्र रहेको छ अश्लेषा नक्षत्र, अश्लेषा नक्षत्रमा पनि चार नाम अक्षरहरू आउने गर्दछन् र अश्लेषा नक्षत्रमा आउने जुन नाम अक्षरहरू हुन् डी do day do Ashlesha भनेर हामीले भन्ने गर्दछौँ। डीबाट कसैको नाम आउँछ, डुबाट आउँछ, डेबाट आउँछ, डोबाट आउँछ, त्यो चाहिँ अश्लेषा नक्षत्रमा आउने भयो। र यी तीन नक्षत्रमा नाम आउँदाखेरि यी नौवटा जुन नामको कुरा गऱ्यौँ हामीले, यी नौवटा नाम आउँदाखेरि त्यो व्यक्तिको कर्कट राशि हुन पुग्दछ र उसमा अलिकति भावुक स्वभाव अथवा छैठौँ इन्द्रियले काम गर्ने अलिकति स्वभाव, त्यस्तो प्रकारको कुराहरू देख्न सकिन्छ। यी व्यक्तिहरूलाई यदि कसैले नराम्रो भन्दछ भने उनीहरूले त्यो कुरालाई अलिकति भित्री हृदयदेखि लिने अथवा आफ्नो अन्तर्मनको गहिराइसम्म पुर्याउने त्यस्तो प्रकारको स्वभाव हुन्छ। त्यस कारणले गर्दा अत्यन्त संवेदनशील व्यक्तिहरू हुन्छन्। यी व्यक्तिहरूसँग बोल्दाखेरि अथवा यदि कुरा गर्दै हुनुहुन्छ भने उनीहरूलाई एक प्रकारले भन्दा इमोसनल्ली अथवा भावनात्मक रूपमा केही चोट नपरोस् त्यो तरिकाले हामीले कुरा गर्नुपर्दछ, विचार पुर्याउनु पर्दछ। हामीले वास्तवमा यदि हामीले प्रत्येक राशिको स्वभाव जान्न सक्यौँ र सामुन्नेवाला जुन व्यक्ति छ त्यो व्यक्ति कुन राशिको भनेर जान्न सक्यो भने हामीले उसँग कसरी कुराकानी गर्ने अथवा कसरी सम्बन्धित हुने त्यो कुरालाई पनि सहज रूपमा जान्न सक्दछौँ र त्यसअनुसार नै हामीले जुन अरूसँगको जुन सम्बन्ध छ त्यसलाई अझै प्रगाढ पार्न सक्दछौँ। किनकि प्रत्येक राशिको स्वभाव अलग अलग हुने भयो। कोही अब मानव मिथुन राशिको छ, अलिकति बौद्धिक स्वभावको छ, त्यससँग भावनात्मक कुरा गरेर हुँदैन त्यसलाई, किनकि बौद्धिक कुराहरूको आवश्यकता परिरहेको हुन्छ र हामीले त्यससँग हामीले जान्यौँ कि ऊ व्यक्ति मिथुन राशिको र यदि हामीले उसँग केही बौद्धिक कुराहरूबाट सुरुवात गऱ्यौँ उसँगको कुराकानी भने हामीले उसँग घुलमिल हुनको लागि सहज वातावरण मिल्न पुग्दछ। जस्तो कसैको मानव कर्कट राशि नै छ, कर्कट राशि हुँदाखेरि उसलाई बौद्धिक भन्दा पनि अलिकति भावनात्मक कुराहरू यदि गर्नुभयो भने उसँग ऊ व्यक्तिसँगको जुन सम्बन्ध हो त्यसमा अझै प्रगाढता आउन सक्दछ, उसँग चाँडै घुलमिल हुन सक्ने त्यस्तो किसिमको अवस्थाहरू आउन सक्दछ। अब कुनै जस्तो अग्नितत्वका राशिहरू छन्, अग्नितत्वको राशिमा मेष राशि भयो, सिंह राशि भयो अथवा यो धनु राशि भयो, यस्तो किसिमको व्यक्तिहरूसँग यदि हामीले अग्नितत्वको राशिको व्यक्तिहरूसँग उनीहरूमा विशेष गरेर भन्नुपर्दाखेरि जुन हुन्छ अलिकति नेतृत्वप्रिय अथवा जुन अलिकति जुन अथोरिटी अथवा जुन हामीले कुरा गर्दछौँ पद प्रदान स्वभाव हुने गर्दछ। त्यस कारणले गर्दा यदि कसैको मेष राशि अथवा सिंह राशि अथवा धनु राशिमा जन्म भएको छ भने अथवा धनु राशिको व्यक्ति हो भने उसँग चाहिँ हामीले यदि भावनात्मक कुरा गऱ्यौँ भने हाम्रो सम्बन्ध चाहिँ त्यति राम्रो नहुन पनि सक्दछ। किनकि उसलाई भावनात्मक रूपमा भन्नुपर्दाखेरि पनि भन्दा पनि पद प्रतिष्ठा र शक्तिको कुरा गर्ने भने ऊ व्यक्ति चाँडै प्रभावित हुने गर्दछ, किनकि उसको नजरमा यी कुराहरू नै महत्त्वपूर्ण कुरा हुन पुग्दछ। मेष राशिको कोही व्यक्ति छ भने उसलाई प्रतिस्पर्धा अथवा कम्पिटिसनको क्षेत्रमा धेरै रुचि हुने गर्दछ। त्यस कारणले गर्दा प्रतिस्पर्धाको क्षेत्रको बारेमा हामीले कुरा गऱ्यौँ भने अवश्य पनि राम्रो हुन पुग्दछ। यसरी प्रत्येक राशिको आफ्नो आफ्नो स्वभाव हुन्छ र त्यो स्वभावलाई बुझेर हामीले अगाडि बढ्न सक्यौँ भने अवश्य पनि आफ्नो जीवनलाई त सार्थक बनाउन सकिन्छ नै र अरूसँग सम्बन्धित हुँदाखेरि पनि अथवा अरूसँग जोडिँदाखेरि पनि के कसरी जोडिने भन्ने एउटा जुन आधारभूत अथवा आधारशीलता हुन्छ त्यसको तय गर्न पनि सकिन्छ। यसरी तीन नक्षत्रको हामीले कुरा गऱ्यौँ। तीन नक्षत्रमा पुनर्वसु नक्षत्र, तीक्ष्ण नक्षत्र र अश्लेषा नक्षत्र। हिजो हामीले हिजोको प्रसङ्गमा पुनर्वसु नक्षत्रको कुरा गर्दै थियौँ र त्यो प्रसङ्ग अलिकति अधुरो रहेको थियो। एकजनाले मलाई सम्पर्क गरेर भन्दै हुनुहुन्थ्यो कि पुनर्वसु नक्षत्रको बारेमा बताउनु भएन, अरू नक्षत्रको बारेमा बताउनु भयो, पुनर्वसुको बारेमा धेरै बताउनु भएन भनेर गुनासो राख्नुभएको थियो। र हिजो अलिकति कार्यक्रमको अन्त्यमा हामी पुगिसकेका थियौँ र त्यस कारणले गर्दा पुनर्वसु नक्षत्रको बारेमा चर्चा छुटेको थियो हिजोको श्रृङ्खलामा। आज म केही चर्चा गर्न गएँ, पुनर्वसु नक्षत्रबाट नै सुरुवात गरौँ। अब जुन हामीले आद्रा नक्षत्रको हिजो कुरा गऱ्यौँ, आद्रा नक्षत्र एक रुद्रको नक्षत्र अथवा जुन नक्षत्रमा धेरै मात्रामा उतार चढाव आए, परिवर्तनहरू आए, जसबाट व्यक्ति कहिलेकाहीँ एक्सिडेन्टको समेत अवस्थाहरूमा पुग्न पुगे अथवा त्यस्तै प्रकारका जीवनमा नसोचेका घटनाहरू हुन पुगे, जुन आद्रा नक्षत्रको कुरा गऱ्यौँ। र आद्रा नक्षत्रमा त्यस्तो घटना भइसकेपछि हामी श्रृङ्खलामा थियौँ कि पुनर्वसु नक्षत्र आयो। अब पुनर्वसु नक्षत्र भनेको त्यो जुन घटनाक्रमहरू घटे त्यसमाथि एक प्रकारले भन्नुपर्दा मलम लगाउने किसिमको नक्षत्रको रूपमा मानिन्छ, अथवा जुन घाउहरू हामीलाई आद्रा नक्षत्रले दिए ती घाउहरूलाई अब ठिक पार्ने नक्षत्र भनेको पुनर्वसु नक्षत्र हो। पुनर्वसु नक्षत्रमा जुन छ मिथुन राशि र कर्कट राशिको संयुक्त प्रभाव पाइने गर्दछ। कसैको यदि पुनर्वसु नक्षत्रको मिथुनमा जन्म भएको छ भने त्यसमा चाहिँ अब जुन जस्तो कि व्यक्ति के हुने भयो त भन्दाखेरि जुन मैले कुरा गरेँ कि जुन घाउ हुन्छ उसलाई कोही व्यक्ति जुन पीडामा हुन्छ त्यो व्यक्तिलाई एक प्रकारले मलम लगाउने कुरा गरे अथवा त्यो व्यक्तिको एक प्रकारले भन्दा ख्याल गर्ने अथवा त्यो व्यक्तिलाई त्यो जुन पीडाको अवस्था छ त्यसबाट माथि उठाउने काम पुनर्वसु नक्षत्रले गर्ने भयो। र मिथुन राशिमा यदि यो नक्षत्र पर्दछ भने विशेष गरेर कोही पीडामा छ अथवा कोही दुःखमा छ, कोही कष्टमा छ भने त्यो व्यक्तिलाई आफ्नो कुराकानीबाट अथवा आफ्नो सञ्चारबाट अथवा आफ्नो बोलीबाट ऊ व्यक्तिले केही मात्रामा सहानुभूति दिने अथवा केही मात्रामा त्यो व्यक्तिको जुन समस्याहरू छन् त्यसमा एक प्रकारले भन्दा मार्गदर्शन गर्ने अथवा गाइडेन्स दिने अथवा काउन्सिलिङ गर्ने त्यस्तो प्रकारको स्वभाव अब पुनर्वसु नक्षत्रमा आउने भयो। किनकि जुन पुनर्वसु नक्षत्रको जुन स्वामी रहेको हुन्छ त्यो बृहस्पति हुन्छ र जुन बृहस्पति ग्रहको आफैमा जुन स्वभाव हुन्छ एक प्रकारले भन्नुपर्दा बृहस्पतिलाई गुरुको रूपमा मान्ने गरिन्छ, देवगुरुको रूपमा मान्ने गरिन्छ। त्यस कारणले गर्दा गुरुको काम के हो भन्दा कुनै पनि क्षेत्रमा मार्गदर्शन दिने कार्य गर्दछ। त्यस कारणले गर्दा जुन पुनर्वसु नक्षत्र यदि मिथुनमा आउँछ भने त्यो व्यक्तिले अब आफ्नो बोलीचाली अथवा बाणीको माध्यमबाट कुनै पनि व्यक्तिलाई सही रूपमा मार्गदर्शन दिन सक्ने अथवा गाइडेन्स दिन सक्ने त्यस्तो प्रकारको उसमा क्षमता हुने गर्दछ। र यदि पुनर्वसु नक्षत्र कसैको कर्कट राशिमा आइरहेको छ, यानि कि कसैको नामाक्षर हिबाट आएको छ भने, जस्तो हिमा हुन सक्यो, यदि यस्तो छ भने उसको पुनर्वसु नक्षत्र हुँदाहुँदै पनि कर्कट राशिमा पर्ने भयो र कर्कट राशि एक प्रकारले भावनात्मक स्वभावको राशि हो। त्यस कारणले गर्दाखेरि अब त्यो पुनर्वसु नक्षत्रको गुण पनि आउने भयो, जुन अरूलाई मार्गदर्शन गर्न सक्ने अथवा अरूलाई पीडामा भएको व्यक्तिलाई त्यो व्यक्तिलाई एक प्रकारले भन्दा पीडाबाट उतार्ने एक मार्ग देखाउने जुन काम हुन्छ त्यो पुनर्वसु नक्षत्रको गुण आउने भयो। साथसाथमा जुन कर्कट राशिको जुन स्वभाव छ अलिकति भावुक हुने अथवा भावनात्मक रूपमा कसैसँग जोडिन सक्ने त्यो प्रकारको स्वभाव पनि आउने भयो। त्यस कारणले गर्दा पुनर्वसु नक्षत्र र कर्कट राशिको संयोग मिल्यो भने कुनै पनि पीडामा भएको व्यक्तिहरूसँग ती व्यक्तिहरू अत्यन्त बढी मात्रामा भावनात्मक रूपमा जोडिने र कुनै पनि व्यक्तिलाई त्यो व्यक्तिको वास्तविक जुन चोट छ त्यससँग अत्यन्त बढी मात्रामा घनिष्ठ मात्रामा भावनात्मक रूपमा जोडिएर त्यो व्यक्तिलाई केही उपाय बताउने अथवा मार्गदर्शन गर्ने त्यस्तो प्रकारको स्वभाव देख्न सकिन्छ। त्यसैले गर्दा यदि यो पुनर्वसु नक्षत्रको कर्कट राशिमा आउँछ भने हजुरहरू जुनसुकै पनि जुन काउन्सेलिङको जुन बाटो हुन्छ अथवा जुन पीडामा भएको व्यक्तिहरूको उद्धार गर्ने कुनै पनि क्षेत्र हुन्छ त्यो क्षेत्रसँग जोडिन सक्नुहुन्छ। किनकि वास्तवमा भन्नुपर्दा तपाईँहरू नै त्यो पीडामा भएको व्यक्तिको जुन पीडा छ त्यो आफूले महसुस गरेर त्यो व्यक्तिलाई एक प्रकारले मार्गदर्शन गर्न सक्ने क्षमता राख्नुहुन्छ। त्यसैले यो प्रकारको स्वभाव आउँछ। त्यसपछि अर्को नक्षत्र रहेको छ तिख्या नक्षत्र। तिख्या नक्षत्रको जुन स्वामी रहेको छ शनि ग्रह रहेको छ। तिख्या नक्षत्रलाई पुख्य नक्षत्र पनि भन्ने गरिन्छ। पुख्य अथवा तिख्या नक्षत्र जुन नाम अक्षर आउँछ हु हे होडाबाट नाम अक्षर आउँछ, त्यसको स्वामी तिख्या नक्षत्रको स्वामी शनि ग्रह रहेको छ। अब जुन कर्कट राशिको जुन स्वभाव हो भावुक हुने र यहाँ शनिको संयोग मिल्यो। नक्षत्रको जुन स्वामी हो शनि, यानि कि चन्द्रमा र शनिको एक प्रकारले संयोग जोडियो। चन्द्रमा भावुक हुन जान्दछ अथवा कुनै पनि क्षेत्रमा इमोसनल हुन जान्दछ। अब शनिको स्वभाव त्यसको विपरीत छ, कुनै पनि क्षेत्रमा शनि भावुक हुन जान्दैन। त्यस कारणले गर्दा जुन राशिको जुन गुण हो, जुन भावुकता हो, त्यो अलिकति यहाँ तिख्या नक्षत्रमा आउँदा अलिकति केही मात्रामा थोरै मात्रामा कन्ट्रोल हुने अथवा केही मात्रामा कम हुने त्यस्तो प्रकारको कुरा देख्न सकिन्छ। अथवा यी व्यक्तिहरू त्यति बढी मात्रामा भावुक चाहिँ हुँदैनन् जुन अरू नक्षत्रको प्रभावमा जस्तो अश्लेषा नक्षत्रको व्यक्तिहरू हुने गर्दछन्, त्यति बढी मात्रामा तीक्ष्ण नक्षत्रको व्यक्तिहरू भावुक नभएको पाइन्छ। किनकि जुन आधार छ, जुन नक्षत्रको आधार छ त्यो शनि ग्रह रहेको छ। त्यस कारणले गर्दा शनि ग्रहको प्रभावको कारणले गर्दा यी व्यक्तिहरूमा केही मात्रामा जुन भावुकता छ त्यसमा अलिकति सन्तुलन आउने भयो अथवा केही मात्रामा अलिकति जुन भावुक स्वभाव छ त्यसमाथि एउटा चिसोपना आउने भयो। शनि ग्रह चिसोको कारक ग्रहको रूपमा मानिन्छ। त्यस कारणले गर्दा त्यो कुरालाई अलिकति एक प्रकारले भन्नुपर्दा सन्तुलन ल्याउने काम गर्ने भयो। तीक्ष्ण नक्षत्रको जुन हामीले जुन एक प्रकारले जुन जनावरले तीक्ष्ण नक्षत्रलाई इङ्गित गर्दछ त्यो जनावर गाईको रूपमा देख्ने गरिन्छ र गाईको अर्थ यहाँ यसरी जोडिएको छ कि जुन गाईले सबैको भरण पोषण गर्दछ, सबैलाई पाल्ने काम गर्दछ, त्यो स्वभाव तीक्ष्ण नक्षत्रको व्यक्तिमा देख्ने गर्दछौँ। यी व्यक्तिहरू अरूप्रति अरूको ख्याल गर्ने अथवा केयरिङ नेचर जुन भन्दछौँ त्यो त अवश्य पनि हुन्छ नै। र यो जुन तीक्ष्ण नक्षत्रमा जन्मेका व्यक्तिहरू हुन्छन् अरूलाई भरण पोषण गर्नलाई अथवा अरूलाई खाना खुलाउनलाई पनि पछि नहट्ने त्यस्तो प्रकारको स्वभाव हुन्छ जुन गाईद्वारा यसलाई प्रतीक दिइएको छ। त्यस कारणले गर्दा समाजसेवाको क्षेत्रमा पनि जो व्यक्तिहरू केही गरिब व्यक्तिहरूको लागि खाना वितरण गरिरहेका हुन्छन् अथवा अनाथ आश्रमहरूमा बच्चाहरूको लागि केही खाना लिएर बारम्बार जाने स्वभावका हुन्छन्, यी तीक्ष्ण नक्षत्रका व्यक्तिहरूलाई हामीले देख्न सक्दछौँ। यस्तो प्रकारको उनीहरूमा स्वभाव आउने गर्दछ र तीक्ष्ण नक्षत्र अरूको सेवा गर्दाखेरि सबभन्दा बढी मात्रामा सन्तुलित हुने गर्दछ र ती व्यक्तिहरू सबभन्दा बढी मात्रामा आनन्दित हुने गर्दछन् अरूको भरण पोषण गर्ने कार्यमा। त्यसपछि अर्को नक्षत्र रहेको छ अश्लेषा नक्षत्र। अश्लेषा नक्षत्रको एक प्रकारले प्रतीकभन्दा एक सर्प, बेरिएको सर्पको रूपमा हामीले अश्लेषा नक्षत्रलाई चिन्ने गर्दछौँ। सर्पसँग यसको सम्बन्ध रहेको छ र यसको जुन स्वामी रहेको छ, नक्षत्रको स्वामी रहेको छ त्यो बुध ग्रह हो र यहाँ हामीले चन्द्रमा र बुधको संयुक्त प्रभाव पाउन सक्दछौँ। चन्द्रमा कर्कटको कारक भयो, कर्कटको स्वामी भयो र अश्लेषा नक्षत्र जुन भयो बुधसँग सम्बन्धित भयो। यी व्यक्तिहरू सबभन्दा बढी मात्रामा भावुक हुने गर्दछन्। अश्लेषा नक्षत्रमा चार नामाक्षरहरू आउने गर्दछन्। डी do day do Ashlesha भनेर हामीले डीबाट अथवा डुबाट, डेबाट, डोबाट जुन नामाक्षरहरू आउने गर्दछन्, डिलमाया हुन सक्यो डीबाट अथवा त्यस्तै अन्य नामहरू हुन सक्दछन्, ती व्यक्तिको अश्लेषा नक्षत्र हुने गर्दछन्। र अश्लेषा नक्षत्रको व्यक्तिमा विशेष गरेर भन्नुपर्दाखेरि उनीहरू कुनै पनि कुराप्रति असुरक्षाको भावना अथवा जुन इनसेक्युरिटीको हामीले कुरा गर्दछौँ, असुरक्षा उनीहरूमा बढी मात्रामा देख्ने गरिन्छ। त्यस कारणले गर्दा कुनै पनि अवस्था अथवा कुनै पनि व्यक्तिप्रति जसप्रति उनीहरू निर्भर रहने गर्दछन्, त्यो व्यक्तिले कतै मलाई छोड्ने त होइन, उसँग सम्बन्ध खराब हुने त होइन, निरन्तर रूपमा यही चिन्ता हुने गर्दछ। अश्लेषा नक्षत्रको व्यक्ति कसैसँग यदि प्रेम सम्बन्धमा आउँदाखेरि पनि मलाई उसले धोका दिने त होइन भनेर एक प्रकारको निरन्तर रूपमा भय हुने त्यस्तो प्रकारको अवस्था मैले देखेको छु। जो अश्लेषा नक्षत्रमा रहेका व्यक्तिहरू हुन्छन्, उहाँहरू मसँग आएर चिना हेराउँदाखेरि अथवा कन्सल्टेन्सी लिँदाखेरि सोध्ने प्रश्न, प्रमुख प्रश्न भनेको कतै मलाई उसले धोका दिने त होइन अथवा प्रेम सम्बन्धमा धोका पाइने त होइन भन्ने जस्तो त्यस्तो प्रकारको स्वभाव रहेको हुन्छ अश्लेषा नक्षत्रमा। अलिकति इमोसनल कुराहरू अथवा भावुक कुराहरू यसमा बढी प्रधान पाइने त्यस्तो प्रकारको नक्षत्र रहेको छ। हामीले जुन नक्षत्रको श्रृङ्खला छ त्यो हामीले एक एक श्रृङ्खलालाई उठाउनेछौँ। 27 नक्षत्रहरू छन्। आउने दिनहरूमा हामीले नक्षत्रको बारेमा अवश्य पनि कुरा गर्नेछौँ। नक्षत्रको विषयलाई पनि अवश्य पनि एक दिन समय दिनुपर्ने आवश्यकता छ र नक्षत्रको बारेमा बुझ्नुपर्ने आवश्यकता पनि छ। र आजको कार्यक्रममा हामीले विशेष गरेर कर्कट राशीको स्वभावहरू के कस्ता रहेका छन्, कर्कट राशीको व्यक्तिहरूमा के कस्ता स्वभावहरू अथवा उनीहरूको क्षेत्र के कस्तो रहेको छ त्यसको बारेमा हामीले कुरा गर्ने प्रयास गऱ्यौँ। र आउने श्रृङ्खलामा पनि हामीले अन्य राशिहरूको श्रृङ्खलालाई लिएर अवश्य पनि उपस्थित हुनेछौँ। अहिले भने हामी कार्यक्रमको करिब निर्धारित समयको अन्त्य अन्त्यमा आइसकेका छौँ। ज्योतिर्वास्तु कार्यक्रमलाई हेरिदिनु भयो, लुम्बिनी टेलिभिजनलाई हेर्दै गर्नुहोला। अहिले हामी छुटिन्छौँ। नमस्कार।